अतिथि देव भव ल है साथीहरू। ल साथीहरू, ल अब यो तिनवटामा चाहिँ हाम्रो छाला हेरिदिनु नि, म नदेखाउन खालि।
यो क्यामेरामा त तपाईँ सेतो देखिन्छ त।
नानी नानी नानी।
हेर्नु यहाँ नानीलाई।
हेलो साथीहरू, ल हामी चाहिँ आज पोखरा आइपुग्यो है। अनि नानी म भर्खर आइपुगेका छौँ। यो चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, ल टक्क हेर्नु होला है। अनि हामी आएको चाहिँ यति एयरलाइन्स, अनि मेरो साथमा चाहिँ बेबी चाहिँ यत्रो ब्याग बोकेर हिँड्दैछिन्, म पनि यत्रो ब्याग बोकेर हिँड्दैछु। अब हाम्रो सामान चाहिँ लगेजहरू आउनु बाँकी नै छ। आज एयरपोर्ट बाहिर चाहिँ बहिनीहरू आएर बस्यो होला होइन नानी? ओहो, यहाँबाट कस्तो क्लियर आएको छ है मौसम है। गर्मी भयो तिम्रो हो?
यत्रो यो जाडो छ भनेर यत्रो लाएर आएको।
ए जाडो छ भने त्यत्रो लाएर आएको, गर्मी भएको छैन? ए
खै बेबी कपाल उडाएर भुतिन जस्तो भइसक्यो।
है, भुतिनी जस्तो भइसक्यो। ए
धुलो उसले गर्दा म त एलर्जी पनि भइसक्यो। यो उसले के नाक
अँ, अब तिम्रो यस्तो भयो, अस्तिबाट धुलो धुलोमा भयो, अनि हिजो पनि आएर त्यस्तै भयो।
धुलो धुलोमा हिँड्यो नि त। अब
अनि जसो अब जेको लागि यति गरेर आएको, अब त्यो चाहिँ आज बल्ल फाइनली आइपुगेँ होइन त।
YT 678 उडान नम्बर YT 678
ल साथीहरू, ल पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सर हेरौँ।
सम्पूर्ण यात्रु महानुभावहरू बोर्डिङको लागि नम्बर 6 तर्फ
यो पोखराको हेर्दा चाहिँ अहिले यहाँबाट चाहिँ माउन्टेन देखिन सुरु भयो साथीहरू। माउन्टेन त्यस्तै सुन्दर, अनि त्यस्तै सुन्दर, त्यस्तै यस्तै सुन्दर ठाउँ पोखरा, अनि त्यस्तै सुन्दरमा चाहिँ मेरी बेबी यति सुन्दर भएर हिँडेको। खै यता हेरेको ब्याक
मलाई कसम लाज लागिसक्यो बाबु।
खालि त्यही भन्छन् अन्त। अतिथि देव भव ल है साथीहरू। ल सामान आउ उतापट्टि आउन, यता आउन, आएको छैन आउन, तिमीलाई म देखाउँछु, आउनु, म देखाइहाल्छु।
ए हाम्रो सामान बाहिर सामान हेरौँ न।
हेलो हेलो, आएर देखिँदैन।
आएर बस्यो दुईटी पहिले सामान निकालौँ न।
सामान आउँछ कि एकछिन, सामान टाइम लाग्छ नि त।
मेरो बुढीले कति नाच गरेको थियो कि फेरि।
ए भिडियो नजिकबाट भएर साथीहरू आफ्नो यहाँबाट राख्दा टाढा भयो, अब उनीहरूले चाहिँ यहाँबाट हेर्दा नजिक भयो भन्छन्, के भन्ने गाह्रो छ है। ल ब्याग चाहिँ यहाँ राखौँ, अर्को सामान अब यहाँ चाहिँ एकछिन वेटिङमा छौँ हामी चाहिँ, ब्यागको लागि वेटिङमा हो। ब्याग हेरौँ। ल हामी चाहिँ ब्याग पनि आइसक्यो साथीहरू होइन। ब्याग आएर हामी निस्क्यौँ बेबी र म होइन, एक कुइन्टल लगेज लिएर प्योर चाहिँ लाउरे भएर आएका छौँ होइन। हेरौँ है त, अब चाहिँ हामीलाई यहाँ बाहिर को आएर बस्नु भएको छ, को छ रे, को छ रे, को छ भाइ बाहिर, को छ? राम राम जान्नु मलाई बाहिर गर्नु बस्थ्यो।
बाहिर नमस्ते गर्छ है।
ल आहा, अलि अझ बाटोमा हिँड हिँड।
नमस्कार दिदी।
ओहो दिदी नमस्ते नमस्ते नमस्ते। ल म नि हब्बर जस्तो पनि भएको
कलेर झन् सानी भयो नि कलेर झन् सानी।
ल ओहो खै खै ल तिनजना एकै ठाउँमा, तिनजना एकै ठाउँमा दिदी आउनु न। ओहो अलि बाटोमा भयो। राम राम। नेपथ्यको कन्सर्न कहिले? फ्राइडे रे, 7 नोभेम्बर सकिसकेको छ।
के हो
ल हामीलाई चाहिँ लिनको लागि हामी बहिनी दिदी आएर बस्नु भएको छ। दिदी त निराश हुन्छ त किन? निराश नहुनु भने, निराश नहुनु, निराश हुने होइन है, निराश नहुनु।
मलाई त हेरेर रुनु भएको दिदी, के हुनुभएको के? नर्भस।
साथीहरू दिदीको पनि आइपुग्यो है। साथीहरूको भेट पनि भइसक्यो। हेलो साथीहरू, कस्तो भइरहेछ, कस्तो लागिरहेछ?
हाई साथीहरू, एकदम रमाइलो, सपना जस्तै भयो, सपना जस्तै थियो।
रमाइलो लागिरहेछ? कति सिटिएको तिमी यता गर्दा छाला त भुटेको छैन,
पाउडर लगाएर के मैले अघि सेतो देखेँ।
होइन म राम्रो भएको कसम के हामी त खै यता तिनजना जोडाउँदाखेरि अलि नजिक आउनु, तिमी बिचरा हामी दुईजना ल जोड न जोड न जोड न।
हो त नि कहाँ। झन् कालो भयो भाइ। ल
साथीहरू ल अब यो तिनवटामा चाहिँ हाम्रो छाला हेरिदिनु होइन, म नदेखाउन खालि।
यो क्यामेरामा त तपाईँ सेतो देखिन्छ त।
नानी नानी
भएर चिया भिजिट गर्ने के नर्समा।
सुपर हिरो मोबाइल धर तिमी त सुन न, तिमी त सुपर हिरो कि कसम सुपर हिरो।
बाहिर चिया बेलुका कति दिन नसुतेर यहाँ आएको उभा
यो मोबाइल त ठिकै हो, यस्तो फेला पारे मान्छे।
त्यहाँ को हालिदिने हौ कभर? यो त फुट्दैन मान्छे।
होइन ए
हो मेरो हिजो नै फुट्यो। खोइ त कभर।
लक्ष्मी माता बास गर, यही लक्ष्मी माताले गर्दा यो दुनियाँ भएको छ, कहाँ कहाँ पुग्न परेको छ, बास गर प्रभु।
यो चाहिँ कता मान्छे यो
ल है त, फोन त अहिले सबैको अब अनि प्रश्न यहाँ
आइफोन 16 छ।
धनी धनी सबै
विदेश जानेको छैन, विदेश नजाने यहाँ घरतिर बस्नेको 16 प्रो म्याक्स ढ्याक ढ्याक।
कान्छो घर चाहिँ कुन हो त?
हाम्रो दिदीको फेरि बोली बसेको के भएको नि, रुवा लाएर हो।
भित्र शीतल भयो कि बाहिर? घरै छैन क्या? शीतल भयो
यहीँभित्र शीतल छ हेर न, कति भित्र नि छ बाहिर नि छ शीतलो।
भित्र कि बाहिर?
ल फाइनल जाने। अब हामी 2-3 आजै गाउँ जाने योजनामा छौँ।
भिडियो कान्छो कस्तो बनाइदिन्छु ल।
मान्छेले छेकेर हेर न।
अब बिस्तारै है त। अब आज
यहाँ
बुढीलाई आउन पाएन, टक्क एउटा सुनको सिङ्गडी गिफ्ट भएको। अब यो किन भने अब तपाईँको चाहिँ अब बुढीले उता कमाएर आउने, मैले नि यता कमाएको बुढीलाई छुट्टै स्पेसल गिफ्ट। ल बहिनी यहीँ एउटा कालीमाया एउटा हाम्रो बिरला साँची राखेर त्यो तैँले होइन तैँले त क्यामेरा यसरी क्यामेरामा हातमा छ।
ए साँच्ची राखेर
ल मेरो बुढी नरहु, तिमी ज्ञानी भौ।
यसै होइन नि, यो सुन मेरै सिक्री हो, मेरै सिक्री हो।
मेरो सिक्री अरे। ल ल अब ए यहाँ यस्तो भचाइ पनि भर्खर खाएर ल्याएको कति पहेँलो।
हाल्नु त पर्ने मान्छे पैसाहरू के त गर्नु पर्ने।
अँ
अनि पैसा त अलिअलि त परिहाल्यो नि अब त।
अरे होइन, जोडेको त भयो कि अर्को हुन्छ
अह त भन्नु
जोडेको मात्रै।
नि, अर्को सुनहरू मतलब म
अँ अरूलाई अँ
घाँटी खाली भयो।
दिइहाल्छु नि भरे जोडेको त बट्टै
ओ बा अझ
ल बुढी है भाग्यमानी हुनु, अब चाहिँ राम्रो हुनु। हजुरलाई कहिले पनि मेरो बुढीलाई के अरे कहिले पनि रोग ब्याज नलागोस्, कहिले दुखी नहुनु, सधैँ खुसी हुनु। भगवान्ले एकदम धैर्य गर्ने, एकदम सक्ने क्षमता दिउन्, प्रदान गरून् भगवान्ले एकदम आँटीले असल एकदम।
रोग र ब्याज र ब्याज हुने के हो?
ल खै रोग ब्याज केही नलागोस्, मेरो एकदम आशीर्वाद छ तिमीलाई है, खुसी हुनु सदा है।
रोग ब्याज हो ब्याज हो। धन्यवाद। ल
यति राम्रो बुढी पाएको छु।
जुन
देख्नु साथीहरू यसरी ट्याक्क। अहिले फेरि महँगो आज 5000 पऱ्यो त 2,45,000 पर्न बाबा सकियो।
45 र 2,50,000 पुगिसकेको छ।
होइन मैले धन मैले लिनु अनि 5000 पाउनु एकसाथ हो।
अँ त
ओके होइन।
नानुले किनेर त्यो पाइपमा
ल पोखरा चाहिँ आउनु नपाउँदा फेरि हामी चाहिँ हिँड्ने बेला भयो साथीहरू होइन। अब लाग्न थाल्यो हामी चाहिँ यहाँबाट।
यो उसमा राख्ने मुसाले अट्ने यो
अब चाहिँ हामीलाई गाडी लिन घरै आउँदैछ। यी ल हेर्नुहोस् है हाम्रो लगेज सगेज तयार पारियो। ल अनि बेबीलाई ल ल ल त्यहाँ यता यता आऊ, तिमी यता आऊ, तिमी नै हो हाम्रै यसरी
ए बा घामको उपर छ।
ए यति हैरान पार्ने दिदी, इरिटेटै हुन्छ कि म त बेला बेला त।
ल ल इरिटेट होइन कि तिमीले यस्तो इरिटेट गर्यो भने त बर्बाद भयो नि त भाइ। त्यस्तो इरिटेट नभन न, एकचोटि मैले हालिदेऊ त, हाल्देऊ न हालिदेऊ, त्यस्तो नगर न भाइ, पख एकछिन, यस्तो नगर न भाइ, तिमीले यस्तो गर्यो भने त के हाल्ने नि भाइ, हो नि त।
खै हालिदेऊ त, एकचोटि अँगालो हालिदेऊ त।
केटाहरू
आउने होला नि गाडी त पृथ्वी हुँदा
पृथ्वी चौक आउने
गाडी कि माथि गयो क्या हो?
होइन, जाम नै हुन्छ क्या अहिले
है।
ए
त्यता त पहिला जस्तो जामै हो त।
जामे भएर यहाँ त आउने बाटो हुन्छ क्या।
त्यही भएर ढिलो ढिलो गर्छ क्या।
अब हामी चाहिँ घर जान लागेको छ यहाँबाट।
त्यो त्यहाँ होला।
अब यहाँबाट तपाईँको लगभग 1 घन्टा 45 मिनटको यात्रा समथिङ गर्नुपर्छ है।
आएकै होइन स्कुल बस। ऊ कान्छी भान्जीले लिन जाने बेला पनि भ्याउँदैन। 31 भयो।
31 ए बा म गएँ अब।
ऊ जाउँ न छिटो भान्जीको त्यो
के गर्नुपर्छ? 30 31 भइसक्यो।
31 भइसक्यो।
ए ल, अनि भान्जीलाई पनि बेलुका अब सभ्य, हामी सभ्यलाई पनि एकदम सम्झेका छौँ।
अब पछि ऊ भन है।
सभ्य तिमी चाहिँ अब नआत्तिकन बस, किनभने मामाज्यू त्यस्तै कारणवश
भाउजूलाई फोन गरेको बानी गरेर
पनि
मामा आइजु आएर हिँडिहाल्नु पर्यो, अनि त्यही भएर हामी हिँडिहाल्यौँ। बेलुका आएर मामाको युट्युबमा भिडियो चाहिँ हेर है। ल ए यहाँ हिमाल हेर्दै त्यो ट्याक्क हेर्नु, पोखराबाट यही हो कि मजा भनेको। पोखरामा मजा चाहिँ यही हो साथी, तर के भने
हामी यहीँ गेट, अब गेट नेरै छौँ, आउनु
आइसक्यो।
आइसक्नु अरे त्यसो म
ल के नानी गेट दिदी?
आइसक्नु लाउनु पऱ्यो।
ए
खोइ यो बाहिर निकाल्नु
दिदी हो त्यो ल्याउनु त। ल्याउनु म ल्याउँछु। यो प्याक मेरो यसमा छोडिदिनु छोडिदिनु छोडिदिनु।
यो सुन्तला
चटपट सुन्तला कोसेली,
हो, यसमै हाल्यो भने त।
चटपट सुन्तला।
मलाई टिका लगाए जस्तो नाकाको एलर्जी भयो कि त्यो
रोसीले
नानीले कोसेली चाहिँ नानी खोइ कोसेली देखाइदियो त, के के लिएर हिँड्यौ, के के छ?
दाइले भान्जीलाई चटपट सुन्तला
चटपट र सुन्तला।
ल अनि ल के चटपट सुन्तला टुई टुई टुई। अनि ल
ए लाग्यो हामी राम्रोसँग बस्नु है।
सबैजना राम्रोसँग बस्नु है त।
दिदी पर्सि फेरि आउँछु म एक दिन, अलि दिन बस्ने गएर 2-3 दिनदेखि।
साथी यो चाहिँ अब हाम्रै बेबी उतापट्टि है, यता यही हो भने कलर यही हो नि त बेबी।
कान्छो स्कुटी हो अर्को थिएन र बहिनी होइन? ए ए
यता आइजाउ न एकचोटि स्कुटर आराम बस्थ्यो त खोइ तिमी हेरौँ
म त धान्नै सक्दिनँ होला स्टुडेन्ट, डर लाग्छ।
ल है। पर्सि चलाउने होला नि, त्यसरी होइन नि त बेबी बस्ने, लिएर बस्ने त हालिन्छ।
यहाँ हो त बस्नु त बस्नुमा डर लाग्छ।
ल खै खै हेरौँ त एकचोटि।
पहिला पहिला चाहिँ आयो क्या होइन? ए पहिला पहिला चाहिँ मैले पनि चलाएको नि त पुस्नाको।
होइन यो त हाम्रो यहीँको यो। पर तिमीले कति समय सिक्यौ रे स्कुटर?
मैले 2-3 महिना थिएँ।
3 महिना सिक्यौ? 3 महिना यो सर लिएर हिँड्न सक्छौ त?
हजुर
सर लिएर हिँड्न सक्छौ यो?
सर त सक्दिनँ,
बिर्सियो नि
हो र हाम्रो गाडी आएन
सक्यो अब त।
एक दुईचोटि गऱ्यो भने
अहिले। फेरि साथीहरू सबैभन्दा सजिलो अहिले के भन्नु, अहिले जब इभीको आयो नि, इभी आएपछि अहिले सबैभन्दा सजिलो भनेको इभी घर घरमै आउँछ होइन। अनि त्यो भ्यालीभन्दा बाहिरबाट आउने इभीहरू घर घरमै आउँछ, अनि त्यहाँबाट फेरि छुट्टी भएर त्यसले घर घरै पुऱ्याउँछ क्या। त्यसको सबैभन्दा सजिलो भनेको घर घरै आउने घर घरै पुऱ्याउने, एकदम राम्रो है त। ल हाम्रो सिस्टर हाम्रो बहिनीको कान्छी, ल साथी,
साथी मेरो साथी कि साथी
मेरो साथी कि साथी, यता साथी यता आइदिनु न एकचोटि, दिदी पनि यता आइदिनु न दिदी।
मैले सबैलाई बाँडिदिइसकेँ। साथी आउनु दिदी, ऊ त गाडी केही हुँदैन
उता क्या उता नजिकतिर के हुँदैन चप्पलले। अब मान्छेलाई यो चप्पलको बिर्छ, चप्पल हुन्न भन्नु न, यो त यस्तो चप्पल भन्ने यो भन्ने भन्ने कुरै भएन नि होइन त। मेरो साथी कि साथी, तिमी नि साथी नजिक आइजाउ न साथी,
साथी
साथी पनि होची भयो कि यस्तो गर्नु पर्यो।
कुन पनि साथी
म पनि त यत्रै त छु नि, हाइट त छैन।
साथीहरू।
साथी पनि होची भएर
ल ल साथीहरू सबैजनाले भिडियो चाहिँ हेरिदिनु होला, फुल भिडियो, अनि इन्जोय लिइदिनु होला। हामी यस्तै छौँ रमाइलो होइन त। ल हामीलाई लिने गाडी आउँदैछ, ओके फेरि भिडियो बनाउला है त।
ऊ त्यहाँ आएको मैले ऊ त्यहाँ आएको कि यता आएको, यता छिरेको, तर त्यहाँबाट यता चाहिँ आएन मलाई।
के अरे आइसकेर आएन, आइसकेर ए आउने बेला भयो होला, हेर्छु म। ल त नि है त। ए यहाँ चाहिँ भेडा, ओहो यो त भेडाको, यो दसैँ तिहारमा नबिकेको भेडा हो क्या? नयाँ भेडा हो? कति हो एउटाको दाम? ए पोखरामा भेडा। ल है त आयो फाइनली गाडी पनि आयो लिनलाई। दिदी त्यो पोखिन्छ है बेबी, बिस्तारै गर है। आयो हाम्रो लिन गाडी आएछ त्यो त इभीको फाइदा। अहिले इभीले यति फाइदा कि तपाईँको घर घरमा लिन आउँछ, घर घरमा छोड्न जान्छ है।
खै दाइ
नमस्ते नमस्ते। ल हाम्रो दाइ चाहिँ इन्डियाबाट आउँदै हुनुहुन्छ आज है त। दाइसँग नि यहीँ भेट भयो फाइनली। दिदी खै त?
भाउजू तले हो? ए
ल ल है त दिदी पति चोकमा आउनु अरे। नमस्ते।
हाम्रो दाइ त कतिमा देखिएको, म दाइसँग त कति मिनट भेट भयो,
ल ल है त अब लाग्यो है त यहाँबाट
अहिले त गल्ती भयो। यो पनि माथि राख्नु होला है, यो सानो कि तल
होइन तल गर्छ।
हालिदिउँ है, यो त तलै हाल्यो।
ल कोसँग भेट भयो हाम्रो नानीको हेर है त। नानी नानी कोसँग मास्क खोल्देऊ नि तिमीले मास्क खोलिदेऊ न।
हेर्न नानीलाई
सानी पुकुली। ल हेर कोसँग भेट भएको?
मेरो पुकुली नि अँ बच्चा
पुकुली हुन् किन अब बल्ल नानी खुसी हुने बेला आयो होइन, नत्र भन्ने भने चाहिँ नानी खुसी हुने बेला हो र।
अँ रुवाई माया पऱ्यो।
अब सानी मान्छेसँग भेट भयो अब खुसी हुन्छ। अब चाहिँ नानी कि दाई छोरी, दाई चाहिँ इन्डियाबाट आउनुभएको, आज दाई यहाँ हुनुहुन्छ, भाउजू यहाँ हुनुहुन्छ।
भाउजू त
आज 2-3 दिनको यात्रामा यस्तै अचानक दाई भाउजू पनि सँगै आउनु भएको छ।
पानी लिनु न।
अब हामी चाहिँ पोखरा भेट भएर गाउँ जाँदैछौँ है यता आज सँगै। ल ए गाडी यहीँ रहेछ।
बाबा
भिनाजुलाई हेर्ने यता हेर्दै उता बाहिर बाहिर के भिनाजुलाई हेर्न खोजेको यता हेर्दा खै बल्ल खुसी हुन लाग्न भाइ बल्ल।
बिनाजुलाई यता बाहिर हेर्न खोज्छ, हेर्न बिनाजुलाई हेर। ल भएन हिँड्नु। हेर्न चल्यो कि
एभ्रिवान गुड मर्निङ है। हामी चाहिँ नानीको माइत आइपुग्यौँ आज चाहिँ, जहाँ नानीको घर।
अनि मैले भनेको थिएँ विशेष कारणवश हामी चाहिँ आउनु पर्यो अचानक भनेको थिएँ। अनि नानीको आमा चाहिँ, आमा भन्नाले हजुरआमा एकदम बिरामी हुनुहुन्थ्यो। अनि हामी त्यसैले हिजो पोखराबाट डाइरेक्ट आयौँ अनि बेलुका भयो। आज चाहिँ म आज दोस्रो दिन है, आज हिजोको दोस्रो दिन हो। अनि आज चाहिँ हजुरआमाको चाहिँ कस्तो भयो भने खास नानी आउनुभन्दा अगाडि नै डेट भइसकेको थियो, तर नानीलाई चाहिँ मैले भनेको थिइनँ, किनभने नानीलाई कुरा उताबाट आउने मान्छे नानी आउनुभन्दा एक दिन अगाडि नै त्यस्तो भइसकेपछि नानीलाई कुरा लुकाएको थियौँ। अनि बल्ल हिजो नानीलाई घरमा ल्याइसकेपछि मात्रै अचानक थाहा भयो है। अनि त्यसपछि अब के गर्नु, लेखेको कुरा ठिक छ, त्यही भएर हामी अचानक त्यसरी आयौँ। अनि आज चाहिँ अब हामी जे होस् अब सतीगतिको लागि तयारी हुँदैछौँ है त। ल घरमा तयारी हुँदैछ यहाँ। ल फेरि अर्को भिडियोमा भेट्दै गरौँ है त साथीहरू।